भारतमा वामपन्थको अन्त्य, त्रिपुरादेखि केरलसम्म पत्ता साफ, दक्षिण एसियाली वामपन्थी कोमामा। चीनमा 7 दशकदेखि एकछत्र राज, छिमेकी नेपाल र भारतमा किन बढारिए कम्युनिस्ट? दक्षिण एसियाली राजनीतिको एउटा बलियो खम्बा मानिने वामपन्थी विचारधारा यति बेला इतिहासकै सबैभन्दा कठिन मोडमा उभिएको छ। चीनमा 7 दशकभन्दा बढी समयदेखि कम्युनिस्ट शासन एकछत्र चलिरहँदा त्यसकै छिमेकी मुलुकहरू नेपाल र भारतमा भने वामपन्थी शक्तिहरू नराम्रोसँग पछारिएका छन्। भारतका कुनै पनि प्रान्तीय सरकारमा वामपन्थीको उपस्थिति नरहनु र नेपालमा 20 वर्षपछि पहिलो पटक गैर वाम सरकार बन्नुले एउटा गम्भीर प्रश्न खडा गरेको छ, के दक्षिण एसियामा कम्युनिस्ट आन्दोलन आफ्नो सान्दर्भिकता गुमाउँदै ओह्रालो लागेको हो? नेपाल र भारतको चुनावी ऐनाले देखाएको यथार्थ। भारतको पश्चिम बङ्गाल, केरलम र त्रिपुरा जस्ता वामपन्थी प्रभावका राज्यहरूमा सम्पन्न निर्वाचनको नतिजाले नेपालको राजनीतिक वृत्तमा ठूलो हलचल ल्याएको छ। 5 दशकपछि पहिलो पटक भारतका कुनै पनि सरकारमा नरहने गरी वामपार्टीहरू बढारिनुलाई कूटनीतिक र राजनीतिक दुवै दृष्टिले चासोका साथ हेरिएको छ। हुन त 34 वर्ष कम्युनिस्टको सत्ता चलेको पश्चिम बङ्गालमा सन् 2011बाटै गैरवाम सरकार चलिरहेको छ। तर यो पल्ट वामपन्थी सत्ता विस्थापित गरेर आएको तृणमूल कङ्ग्रेसलाई हराउँदै भारतीय जनता पार्टी भाजपाले बहुमत ल्यायो। 294 सिटका निम्ति भएको पश्चिम बङ्गालको निर्वाचनमा वाम पार्टीहरूले जम्मा 2 सिट जिते। अर्थात् कम्युनिस्ट हराउन भाजपालाई बङ्गाल भित्राएकी ममता ब्यानर्जी पनि यो पल्ट बढारिने अवस्थामा पुगिन्। यता 10 वर्षदेखि वामपन्थीहरूको सत्ता रहेको अर्को राज्य केरलममा पनि कङ्ग्रेस नेतृत्वको गठबन्धनले बहुमत ल्यायो। केरलमको 140 सिटमध्ये कङ्ग्रेसले 63, इन्डियन मुस्लिम लिगले 22 र अन्य सहयोगी दलहरूले 17 सिट ल्याउँदा वामपन्थीहरूले 35 सिट जिते। यद्यपि केरलममा कङ्ग्रेस र वामपन्थीहरूको आलो पालो सरकार बन्ने गरेकाले ठूलो परिवर्तन मानिएको छैन। तर पश्चिम बङ्गालबाट वाम सत्ता ढलेसँगै यसको असर त्रिपुरामा पर्नु र यो निर्वाचनबाट पनि अपेक्षित नतिजा नआउनुलाई वामपन्थीहरूले चिन्ता गरेका छन्। 20 वर्षसम्म वामपन्थी सत्ता रहेको त्रिपुरामा सन् 2018देखि गैरवाम सरकार छ। ठिक यही समस्या नेपालका वामपन्थीहरूमा पनि देखिएको छ। 2074 सालको निर्वाचनमा झन्डै 2/3 बहुमतसहित सिङ्गो देशलाई कम्युनिस्टीकरण गरेका दलहरू अहिले रक्षात्मक अवस्थामा छन्। 2048 सालदेखि देशको संस्थापन शक्ति मानिँदै आएको नेकपा एमाले यसपटक प्रत्यक्ष र समानुपातिक गरी जम्मा 25 सिटमा खुम्चिनु ऐतिहासिक पराजय हो। उता 2063देखि सधैँ सत्ताको केन्द्रमा रहेको माओवादी अहिलेको नेकपा पनि 17 सिटमा सीमित हुनुले वामपन्थीहरूको पावर कति खस्कियो भन्ने देखाउँछ। अचम्मको कुरा के छ भने परम्परागत वामपन्थीहरूको भोट यसपटक कुनै अर्को पुरानो दलमा होइन, बरु भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातर्फ मोडिएको छ। रासोपा एक्लै 182 सिट जितेर सत्ता कब्जा गर्न सफल भएपछि अबको 5 वर्ष कम्युनिस्टहरू सत्ताको ग्यालरीमा मात्र सीमित हुने निश्चित छ। एमाले र माओवादी दुवैको समानुपातिक मत प्रतिशतमा आएको ठूलो गिरावटले उनीहरूको क्याडर बेस राजनीति पनि भत्किएको सङ्केत गर्छ। अर्थात् श्रीलङ्का बाहेक दक्षिण एसियामै वामपन्थीहरूले अहिले ऐतिहासिक पराजय बेहोर्नु परेको छ। यो हार केवल चुनावी अङ्कगणित मात्र होइन, बरु विचारधारा र कार्यशैलीमा आएको स्खलनको परिणाम हो। आफ्नै देशमा शर्मनाक हार बेहोरिरहेका नेपालका कम्युनिस्टहरूका लागि भारतको नतिजाले घाउमा नुन छर्कने काम गरेको छ। भारतमा किन सकिए कम्युनिस्ट? चिनिया सांस्कृतिक क्रान्तिको सिको गर्दै सन् 1970को दशकमा भड्किएको नक्सलवादी आन्दोलन र त्यसपछिको संसदीय यात्रासम्म आइपुग्दा भारतीय कम्युनिस्ट आन्दोलनले धेरै उतार चढाव बेहोरेको छ। कुनै समय भारतीय संसदमा मुख्य विपक्षी दलको हैसियत बनाएका वामपन्थीहरू यति बेला इतिहासकै सबैभन्दा कमजोर र खुम्चिएको अवस्थामा छन्। भारतीय स्वतन्त्रतापछिको पहिलो आम चुनाव 1951-52मै भारतीय कम्युनिस्ट पार्टी सीपीआई 16 सिटसहित दोस्रो ठूलो शक्ति बनेर उदाएको थियो। एके गोपालन लोकसभाको पहिलो प्रमुख विपक्षी दलको नेता बनेका थिए। सन् 1980को दशकमा यो शक्ति अझै बढेर 61 सिटसम्म पुग्यो। सन् 1996मा त वामपन्थी नेता एवं पश्चिम बङ्गालका मुख्यमन्त्री ज्योति बसुलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव समेत गरियो, तर पार्टी पोलिट ब्युरोको कट्टरपन्थी अडानका कारण उनले प्रधानमन्त्री पद स्वीकार गर्न पाएनन्। यसलाई भारतीय राजनीतिक इतिहासमा ऐतिहासिक भुलका रूपमा हेरिन्छ, जसले कम्युनिस्टहरूलाई देशको नेतृत्व गर्ने अवसरबाट मात्र वञ्चित गरेन, बरु उनीहरूको ओह्रालो यात्राको जग पनि बसाल्यो। अर्थात् यसलाई सङ्कटको समयमा देशको नेतृत्व लिन नसक्ने शक्तिका रूपमा जनताले उनीहरूलाई बुझ्न थाले। त्यस्तै ज्योति बसु र हरकिशन सिंह सुरजित जस्ता अग्ला कदका नेताहरूको उत्तराधिकारी उति सशक्त आउन सकेनन्। यता सन् 2004 को युपिए गठबन्धनमा सामेल भएपछि कम्युनिस्टहरू काङ्ग्रेसको विकल्प होइनन्, बरु एउटा सामान्य साझेदारका रूपमा मात्र देखिए। त्यस्तै 34 वर्षसम्म शासन गरेको पश्चिम बङ्गालमा आर्थिक विकास र औद्योगिकीकरणमा चुक्दा ममता बनर्जीको उदय भयो र कम्युनिस्टहरू विस्थापित भए। यता मध्यमार्गी काङ्ग्रेसको विकल्पमा दक्षिणपन्थी भारतीय जनता पार्टी भाजपाले स्पेस लिएपछि वामपन्थी धार किनारीकरणमा पर्यो। यसबाहेक इन्टरनेट र सामाजिक सञ्जालको युगमा पनि पुरानै लेनिनवादी सङ्गठनात्मक ढाँचा र आम हडतालको नीतिमै अल्झिँदा उनीहरू प्रभावहीन देखिए। नयाँ पुस्ताको चाहना, सामाजिक न्याय र समावेशिताको एजेन्डालाई क्षेत्रीय दलहरू आरजेडी, सपा, आँपले खोसेपछि कम्युनिस्टहरू जताततैबाट खुम्चिन पुगे। अहिले भारतीय कम्युनिस्ट आन्दोलन लगभग सकिएको छ। केरलामा सीमित कम्युनिस्ट किल्ला नै ढलेपछि यो भनाइलाई बल पुगेको छ। भारतीय वामपन्थी आन्दोलनको इतिहास हेर्दा यो केवल दमनले होइन, बरु आफ्नै रणनीतिक गल्ती र असामयिक नेतृत्वका कारण खुम्चिएको देखिन्छ। यस गिरावटको सबैभन्दा ठूलो कारण जेरेन्टोक्रेसी अर्थात् वृद्धतन्त्र हो। 29 वर्षको उमेरमा मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेका थिए र 20 वर्षको उमेरमा भगत सिंहले क्रान्तिको बिगुल फुकेका थिए। तर आजको भारतीय वामपन्थमा 60-70 वर्ष कटेका नेताहरूले निर्णय प्रक्रियामा एकाधिकार जमाएका छन्। उनीहरूले सन् 1991 पछिको नयाँ श्रम शक्ति, IT, corporate र निजी क्षेत्रका कामदारको मनोविज्ञान बुझ्न सकेनन्। ट्रेड युनियनहरू अझै पनि पुराना उद्योग र कल कारखानामा मात्र सीमित भए, जसका कारण नयाँ पुस्ताको ठूलो हिस्सा वामपन्थी विचारधाराबाट टाढिएर पपुलिजम वा दक्षिणपन्थतर्फ आकर्षित भयो। आन्तरिक लोकतन्त्रको अभाव अर्को गम्भीर समस्या हो। पार्टीका निर्णय गर्ने निकायहरूमा नयाँ अनुहारलाई प्रवेश दिने भन्दा पनि नेतृत्वको एसम्यान बन्नेहरूलाई मात्र ठाउँ दिइयो। नेतृत्वले आफ्ना छोराछोरीलाई विदेश पठाउने वा सुरक्षित करियरमा लगाउने, तर गरिबका छोराछोरीलाई मात्र क्याडर बनाएर सडकमा उतार्ने विरोधाभासले पार्टीको विश्वसनीयतामा ठूलो दरार पैदा गर्यो। जबसम्म नेतृत्वले आफूलाई नवीकरण गर्दैनन् र युवाहरूलाई वास्तविक सत्ता सुम्पिँदैनन्, तबसम्म आन्दोलनले नयाँ ऊर्जा प्राप्त गर्न सक्दैन। त्यस्तै अम्बेडकरवादी र दलित आन्दोलनसँग जोडिन नसक्नु अर्को रणनीतिक कमजोरी रह्यो। वर्ग र जातीय यथार्थलाई एकै ठाउँमा ल्याउनुको सट्टा वामपन्थीहरू सिद्धान्तको कडा घेराभित्र मात्र सीमित रहे। अहिले भारतीय वामपन्थीहरू केवल चुनावी गठबन्धनको सहारामा अस्तित्व जोगाउने सानो साझेदारमा परिणत भएका छन्। आफ्नो मौलिक शक्ति गुमाउँदै गएको यो अवस्थामा नेतृत्व पुनर्गठन र डिजिटल युगको नयाँ वर्ग चेतनालाई सम्बोधन नगर्ने हो भने भारतीय वामपन्थ इतिहासको पानामा मात्र सीमित हुने निश्चित छ। त्यही बाटोमा नेपाली कम्युनिस्टहरू पनि छन्।